नमस्कार दर्शक महानुभावहरू, तपाईँ हेर्दै हुनुहुन्छ कृति टेलिभिजन र यो कार्यक्रम कला र साहित्य। सदाझै आज पनि तपाईँहरू माझ म विभिन्न कला र साहित्यसँग सम्बन्धित विशेष व्यक्तित्वहरूसँगको रमाइलो कुराकानी लिएर आज पनि म उपस्थित भइसकेको छु। तपाईँकै कार्यक्रम प्रस्तोता रिकेश विश्वकर्मा। आज पनि हामीसँग एकजना धरानका स्थानीय गायक हुनुहुन्छ, जल्दो बल्दो गायक। उहाँलाई हामी आजको यस कार्यक्रममा प्रस्तुत गर्न लागिरहेका छौँ। आउनुहोस्, कार्यक्रममा स्वागत गरौँ। स्वागत छ तपाईँलाई कार्यक्रममा। उहाँ हुनुहुन्छ हाम्रो आदरणीय गायक महेन्द्र राई। कार्यक्रममा स्वागत छ तपाईँलाई।
धन्यवाद। सर्वप्रथम तपाईँहरू होल कृति परिवारलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ तपाईँलाई पनि, समय मिलाएर हाम्रो कार्यक्रमसम्म आइदिनु भएको छ। महेन्द्र राई भन्ने बित्तिकै हामीले एउटा इभेन्ट अर्गनाइजर, विभिन्न मलाई जहाँसम्म लाग्छ कला साहित्य गीत सङ्गीत क्षेत्रमा आबद्ध हुने जो कोहीले पनि तपाईँलाई चिन्नुहुन्छ है। तपाईँको चाहिँ आफ्नो दैनिकी जीवन कसरी बितिरहेको छ, कला साहित्य आफ्नो गीत सङ्गीतप्रति कसरी तपाईँले समय दिइराख्नु भएको छ, तपाईँको भनौँ समग्र अहिलेको दिनहरू चाहिँ कसरी बितिरहेको छ?
हुन्छ नि, भिडाभिड बनाउनुभन्दा आफूले सक्दो काम पर्दा मात्रै निस्किने, घरमै बस्ने गर्दैछु अहिले चाहिँ। काम पर्दाखेरि यसो स्टुडियोतिर झर्छु होइन, अनि आफ्नै गीत सङ्गीतै हो त्यो, यसो लिरिक्सहरू लेखो, म आफै कम्पोजर पनि गर्छु, लिरिक्सहरू लेख्छु, यताउति गर्छु। अब अस्ति कोही पहिला नै आधी लेखेको थिएँ लिरिक्सहरू, त्यसलाई बिट मार्दैछु, टुङ्ग्याउँदैछु, अनलाइन हुँदै च्याट गरौँ साथीभाइसँग, त्यसरी नै बित्दैछ।
तपाईँको पनि दैनिकी सधैँ सबैको जस्तै बितिरहेको छ। विशेष गरी अब हामी महेन्द्र राई भन्ने बित्तिकै हामी धरानमा एउटा स्रष्टा भनेर चिन्छौँ है, एउटा गीत सङ्गीत क्षेत्रमा लागि पर्ने एउटा नव प्रतिभा पनि हामी मान्छौँ है। निरन्तर लागि प्रयास गरिरहनु भएको छ तपाईँ। तपाईँलाई यो क्षेत्रमा आबद्ध हुनका लागि चाहिँ कसरी प्रेरणा मिल्यो? तपाईँ यो क्षेत्र यहाँसम्म आएर कसरी सङ्घर्ष गर्नुभयो? तपाईँलाई कसले हौसला प्रदान गर्यो? तपाईँ यसरी निरन्तर अगाडि बढ्नुमा कसको प्रेरणा छ? कसरी यसलाई चाहिँ अगाडि बढाउने तपाईँले भविष्यमा सोच्नु पनि भएको छ?
यो चाहिँ म सुरुमा तपाईँले भन्नुभयो एकदम सबैले चिन्छ होला सायद, जतिजनाले चिन्नुहुन्छ उहाँलाई thanks so much भन्न चाहन्छु होइन। धेरैले नचिन्नु होला किनकि म भर्खर भर्खर उदाउँदैछु म्युजिक फिल्डमा, अनि धेरै पनि भएको छैन लागेको, तर म धेरै नै आफूले सक्दो क्षमता अनुसार गर्दैछु। यसमा चाहिँ म सुरुमा प्रवेश गर्दा चाहिँ म्युजिकमा आफू जस तानिनुको हुन्छ नि त एउटा, त्यो चाहिँ म जब सानैमा, कति सानैमा भन्दा पनि 4-5 मा पढ्थेँ, त्यतिखेर म पहाड इलाममा पढ्थेँ। इलामको जालापा, इलाम जिल्लाको चाहिँ लुम्दे गाविस भन्ने वार्ड नम्बर 3 मा स्थित थियो जालापा स्कुल। त्यहाँनिर चाहिँ म अध्ययनरत थिएँ। त्यतिखेर म 5 मा पढ्थेँ होला। अनि त्यहाँनिर चाहिँ पुरा प्रोग्रामहरू हुन्थ्यो स्कुलमा। म गाउँथिनँ, अरू साथीभाइ गाउनुहुन्थ्यो होइन, धेरैले गाउनुहुन्थ्यो, राम्रो लाग्थ्यो, तर पनि म गइनँ क्या। अनि पहाड हुँदी त्यो हुन्छ नि बे बटुलो, बे हुँदी चाहिँ पुरा त्यसखेर चाहिँ के भन्छ एउटा नाच्ने क्या, डान्स कम्पिटिसन कार्यक्रम राख्नुहुन्थ्यो, आयोजक हुन्थ्यो, त्यहाँनिर प्राइज हुन्थ्यो। त्यसखेरको प्राइज भनेको 30 रुपियाँ 40 रुपियाँ त्यस्तो हुन्छ त्यसखेरको, हाई हो नि त त्यो। त्यसमा कति चाहिँ अब रहरले पनि कति के रमाइलो हुन्छ, पछाडि पछाडि म पनि ट्र्याक लगेर क्या कस्तो हुँदो रहेछ भनेर अनि गाएँ। त्यस पछाडि गाउँदाखेरि खासै केही भएन। अनि त्यस पछाडि म त्यतिकै त्यतिकै स्कुल छोडेँ अनि यता धरानतिर झरेँ। धरानमा आएपछि चाहिँ तपाईँको अब के गर्नु, धरानमा चाहिँ अब पहाड जस्तो खुल्ला नहुने क्या, अब काका काकीमा बस्दा पनि एकदम कन्ट्रोल, पहाड जस्तो जताभावी हिँड्नु पनि नहुने, बोल्नु पनि नपाइने, एकदम कन्ट्रोल। यतातिर अलिक ऊ हुन्छ नि त, पहाड र के भन्छ गाउँ र सहर मिल्दैन, त्यही भएर अनि कोठामै ए गीत बजायो गायो बस्यो। गर्दै गर्दै मलाई त एउटा गीत गाउने आदत भइसकेछ, सङ्गीतमा प्रवेश।
सङ्गीतमय वातावरणमा प्रवेश गर्नु थाल्नुभयो त्यसपछि।
अनि त्यस पछाडि धरानमा अलिअलि अलिअलि मान्छे चिन्दै गएँ। अनि हाम्रो रेखा दिदीहरू हुनुहुन्छ यहाँनिर धरानमा, उहाँहरू चाहिँ जोइन्ट ह्यान्ड चाहिँ फ्लाइटमा हुनुहुन्थ्यो। अनि उहाँहरूले एउटा हाम्रो कन्सर्टमा अवसर दिनुभएको थियो उहाँहरूले। अनि त्यहाँ पर्फर्मेन्स गर्दा चाहिँ निकै राम्रो कमेन्ट आयो। अनि त्यस पछाडि चाहिँ ल हुने रहेछ भनेर अलिअलि गाउँदै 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 त्यतिकै त्यतिकै गीतहरू पनि रेकर्ड गरेँ। अनि धेरै नै छिरिगइएछ क्या, भित्रै डुबिगइएछ, जहाँसम्म डुब्यो कि अब चाहिँ छोड्नै नसकिने हुमा क्या, त्यहीँनिर सब चिज पाइने, सबै आनन्द त्यहीँ मिल्ने, बरु आफ्नो फ्यामिलीको यादै हराउने, घरै बिर्सिने टाइपको हुन्छ नि एउटा साथीभाइको एउटा गीत सङ्गीतको माहौलमा कतै जम्काभेट हुँदाखेरि त्यहीँ रात परेको टुङ्गै नहुने त्यस्तोमा पुगेर अहिले जस गरिँदैछ, आनन्द मिलिरहेछ। अरू कुरा भन्दा पनि आफूलाई आनन्द छ म्युजिकमा।
कला साहित्य गीत सङ्गीत भनेकै आनन्दको एउटा स्रोत हो, जसले तपाईँले पनि, तपाईँ मात्र नभई विभिन्न दर्शक श्रोता जो कोहीले पनि यसबाट आनन्द लिनुहुन्छ।
हजुर हजुर
भनेपछि तपाईँको सङ्गीतमय वातावरण बाल्य अवस्थादेखि नै अगाडि बढ्दै गयो।
हजुर
जस्तै वर्तमान अवस्थामा आएर तपाईँले कतिवटा हालसम्म कतिवटा गीतहरू रेकर्ड गरिसक्नु भएको छ, तपाईँको भिडियो पनि बनिने क्रम जारी छ, बनिसकेको पनि छ हामीलाई जानकारी प्राप्त भएअनुसार है। तपाईँको अहिले यसलाई कसरी निरन्तरता दिइराख्नु भएको छ, कतिसम्म तपाईँको क्रिएसनहरू छ, कसरी तपाईँले अहिले यसको निर्माण गर्दै हुनुहुन्छ?
हजुर। यसको चाहिँ तपाईँको मैले अहिलेसम्ममा धेरै त गरेको छैन, लगभग एक दर्जन पुग्नु आँट्यो होइन, त्यस्तै हाराहारीमा होला। तर सबै प्रायः युट्युबमा उपलब्ध छैन, कति त भिडियो गर्ने क्रम पनि जारी छ, कति चाहिँ लिरिकल भिडियो पनि फालिसकेको छ, कति आफ्नै च्यानलमा पनि छ, भर्खर भर्खर च्यानल पनि क्रिएट गरेको छु आफैले, कोही भिडियो पनि निस्केको छ। फर्स्टतिर रेकर्ड गरेको चाहिँ लगभग भिडियोहरू आउट भएको छ। 2015मा पनि रेकर्ड भयो फर्स्ट सङ 2015 15देखि मैले सुरु गरेँ अनि त्यो लन्च भयो। अनि अब यसलाई चाहिँ कसरी गर्दैछु भने आफूले म धेरै हतारमा हुन्छ नि, अरूले निकालेको निकालेको छ, म पनि निकाल्छु, यस्तो गर्छु। आफूले कम्पोजहरू त धेरै गरिन्छ, अब कुन बेला सोचमा के निस्किन्छ त्यो धेरै छ कम्पोजहरू आफूले लेखेको लिरिक्सहरू त, तर आफ्नो अब म्युजिक फिल्डमा आर्थिक अवस्था पनि धेरै चाहिने हुन्छ होइन। आर्थिक अवस्थाले भ्याइन्जेल आफूले सक्दो क्षमताले भ्याइन्जेल मैले ग्याप गर्दै गरिरहेको छु काम चाहिँ, बिस्तारै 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 यसो ढिलो रफ्तार नभए पनि ढिलो क्रममा गर्दैछु, निरन्तरता छ।
भनेपछि निरन्तरता दिइराख्नु भएको छ। जस्तै तपाईँले भर्खरै आफै स्वयं जोड्नुभयो आर्थिक पाटोको विषयमा तपाईँले प्रसङ्ग निकाल्नुभयो।
हजुर।
जस्तै एउटा स्थानीय कलाकार जो कोही हामी पूर्वबाट भनौँ, जो कोही हामी स्थानीय आफ्नो ठाउँबाट यो गीत सङ्गीत क्षेत्र कला साहित्य क्षेत्रमा आबद्ध हुँदाखेरि यसमा सङ्घर्ष गर्दाखेरि हामीलाई आर्थिक पाटोले कतिको समस्या दिन्छ। जस्तै अब यसमा आबद्ध भइसकेपछि हामीले आफ्नो जीवन धान्नका लागि आर्थिक पाटोहरूलाई अँगालेर सँगै यसबाट जीवन आर्जन गर्न सकिन्छ सक्दैन, तपाईँलाई कस्तो लाग्छ यो विषयमा?
यसमा चाहिँ तपाईँको आर्थिक सुरुमा एकदम म्युजिकमा लाग्दाखेरि चाहिँ फर्स्ट जुन हुन्छ नि आफू म्युजिकमा अब रेकर्डिङको टाइमहरूमा त्यतिखेर त अब चिन्ने पनि मान्छे कम हुन्छ। अब मान्छेले सुरुमा नदेखी नचिनी नबुझी अब भन्छ नि एउटा बलेको आगो मात्रै ताप्छ नि त सबैले होइन।
पक्कै पनि।
सुरुमा स्पोन्सर पनि हुँदैन, केही पनि हुँदैन, हरेक चिज आफैले गर्नुपर्ने हुन्छ। अब त्यसमा दौडानहरू हुन्छ कति, अब टाइमिङ त्यस्तै लाग्छ, अब त्यो गर्दा गर्दा झन्झट पनि त्यस्तै हुन्छ, तर खर्च पनि छ त्यहाँनिर। अब मेहनत गरे अनुसार खर्च त लाग्ने नै भइगयो। खर्चको पाटो चाहिँ तपाईँको एकदम गाह्रो नै हुन्छ सुरु सुरुमा स्ट्रगल गर्दाखेरि। अब पछाडि जुन गायक हिट भइसकेपछि त त्यसको फेरि फाल्टै जान्छ, स्पोन्सरहरू आउँछ होइन, विभिन्न उहरू आउँछ। त्यही हो, बलेको आगो सबैले ताप्छ होइन, नबलेको त्यही हो, आफूले गर्नुपर्छ। जस म पनि त्यही हो, आफूले जुटाउँदैछु, जमाउँदै होइन, आफूले सक्दो जमाउँदै अब कति एक वर्षमा पनि गरिराखेको हुन्छु, कोही धेरै ग्याप पनि रहन्छ। अनि अब यताउति प्रोग्रामहरू बारहरूमा हिँड्यो गायो, अब यिनीहरू त आफू यसो साथीभाइ भेटघाट यता त्यता भइहाल्छ, मेन्टेनेन्स हुन्छ नि त, त्यो खर्चले ठिक्क हुन्छ।
जस्तै तपाईँले यही प्रसङ्गमा बारहरूको पनि कुरा निकाल्नुभयो है।
हजुर
धरानमा मलाई जहाँसम्म लाग्छ हाम्रो पूर्वमा जति पनि धेरै म्युजिकलाई धेरै माया गर्ने, यो गीत सङ्गीतमा आबद्ध हुने र यसलाई माया गर्ने दर्शक श्रोताहरू चाहिँ धेरै धरानमा पनि हुनुहुन्छ।
हजुर
जस्तै यहीँबाट निस्किनु भएको, यहीँबाट उत्पादन भएको कलाकारहरू पनि धेरै हुनुहुन्छ। जस्तै हाम्रो नव प्रतिभाहरू पनि धेरै हुनुहुन्छ।
हजुर
उहाँहरूले पनि मलाई जहाँसम्म लाग्छ यो बारहरूमा अहिले यो लकडाउनभन्दा अगाडिको समयसम्ममा राम्रो एउटा मार्केट पाउनु भएको थियो मलाई जहाँसम्म लाग्छ। यो मैले बुझेको पनि छु, यो एउटा अनुसन्धान गर्दाखेरि पनि हामीले देख्न सक्छौँ नव प्रतिभाहरूलाई पनि एउटा बार रेस्टुरेन्ट क्याफेतिर चाहिँ एउटा गाउने अवसरहरू दिएर यो यसरी दिइराख्दाखेरि चाहिँ आफ्नो प्रतिभा एउटा बारसम्म गएर प्रस्तुत गर्दाखेरि यो एउटा प्रतिभा कसरी प्रस्तुत भएको जस्तो लाग्छ है।
हजुर।
उनीहरूले जीवन धान्न त उनीहरूलाई आर्थिक पाटोमा सहज हुन्छ त्यसरी बारमा आफ्नो प्रस्तुति दिँदाखेरि, तर यदि यसरी प्रस्तुति दिँदाखेरि चाहिँ एउटा बार रेस्टुरेन्ट भनेको एउटा कस्तो ठाउँ भनेर हामीले आफै सोच्न सक्छौँ। तपाईँको विचारमा जान्न चाहन्छु है, यहाँनिर यसरी आफ्नो प्रतिभाहरू प्रस्फुटन गराउँदाखेरि चाहिँ अथवा आफ्नो प्रस्तुति दिएर आय आर्जन गर्दाखेरि चाहिँ कतिको सहज हुन्छ, यसलाई चाहिँ समाजले हेर्ने दृष्टिकोण कस्तो रहेको छ, यो प्रतिभालाई चाहिँ समाजले कसरी सम्मान गर्ने गरेको छ तपाईँको विचारमा?
यो चाहिँ मेन कुरो जुन अहिले पहिला थिएन बारहरूमा गाउने ओर्ने होइन, अवसर पनि पाइन्थेन नि त। पहिला त कन्सर्टहरू कोही कोही बेला हुन्थ्यो, त्यही पनि अब सबै काठमाडौँदेखि अब आर्टिस्टहरू चलेको उहाँहरू जो जो चल्नुभएको छ उहाँहरूलाई झिकाउनुहुन्थ्यो। यता हाम्रो त चान्स नै हुन्थेन क्या। अब अहिले बारहरू धेरै भएको हुनाले चाहिँ मलाई एक प्रकारले लाग्छ जो नयाँ म्युजिकमा आउँदै हुनुहुन्छ उहाँहरूलाई एउटा हौसला पनि मिल्छ क्या।
अब बारमा गाएपछि उहाँहरूलाई एउटा अनुभव पनि हुन्छ, जस्तै लाइभ सोमा गाउँदाखेरि हुन्छ नि कसै डराउने, तिनीहरू पनि उनीहरूलाई अनुभव हुन्छ र एउटा हौसला पनि प्रदान हुन्छ र उनीहरूले सानोतिनो आफ्नो आर्थिक पाटोहरू मेन्टेन्स हुन्छ। यसले चाहिँ जस राम्रै भइरहेछ अहिले बारहरू राम्रो भएर नयाँ नयाँ भाइ बहिनीहरू अर्थात् जो कोही नयाँ नयाँ हुनुहुन्छ आर्टिस्टहरू उहाँहरू उदयमान हुनुहुन्छ, उहाँहरूको एकदम राम्रो भइरहेछ। लगायत उहाँहरूको मात्रै होइन, हाम्रो पनि भइरहेछ राम्रो, सबैको राम्रो गरिरहेछ।
भनेपछि यसलाई चाहिँ हाम्रो समाजले पनि एक्सेप्ट गरेको छ, यसलाई चाहिँ मानेको छ, स्वीकारेको छ भन्न चाहनुहुन्छ तपाईँ। जस्तै अब उहाँहरूले चाहिँ आफ्नो बारमा गएर आफ्नो प्रस्तुतिहरू दिँदाखेरि उहाँहरूको आफ्नो प्रतिभा पनि उजागर हुने र साथसाथै उहाँहरू आफ्नो मेहनत पनि हुने, लगाव पनि हुने, आफै निखारिँदै जाने, त्यो पनि भन्नुभएको छ। धेरै राम्रो कुरा पनि भन्नुभयो तपाईँले।
हजुर,
जस्तै तपाईँको अब हालसम्म धेरै लगभग एक दर्जन गीतहरू तपाईँले रेकर्ड गरे भन्नुभयो है। तपाईँले आफै सिर्जना गरेको पहिलो गीत मैले यसरी सिर्जना गरेँ, कतिको सम्झना छ, हामीलाई केही लाइनहरू सुनाउन सक्नुहुन्छ त्यो गीतसँग प्रसङ्ग जोडेर तपाईँको कुराहरू निकालेर?
मैले पहिलो गीत चाहिँ यस्तो सोच्थेँ, म गाउँथेँ खालि ट्र्याकमा गाउँथेँ, तर मैले केही समय यता चाहिँ सोच्नु थालेँ। सुरु सुरुमा मसँग पैसा हुँदैन होइन, तर रेकर्डिङ गर्न पाएदेखि त हुन्छ नि त। सुरुमा मैले गाएँ भने कस्तो हुन्थ्यो होला होइन, बा चलि पो हाल्थ्यो कि बा हिट पो भइहाल्थ्यो कि हुन्छ नि त, त्यस्तो फिलिङ्स जो कोहीलाई, मलाई त्यस्तो हुन्थ्यो। अनि बिस्तारै बिस्तारै हाम्रो दुबईमा हुनुहुन्छ हाम्रो विक्रम दाजु अनि रेखा दिदीहरू हुन्छ, उहाँहरूसँग मैले सहकार्य गरेर फर्स्ट सङ चाहिँ मैले विश्वासको सागरमा भन्ने गीत रेकर्डिङ गर्ने अवसर मिल्यो। मैले धरानमै गरेँ, हाम्रो भावना रेकर्डिङ स्टुडियोमा हेम सुब्बा दाईकोमा गरेँ। त्यहाँनिर एकदम राम्रो भएको थियो, मनोज दाईले एरेन्ज गर्नुभएको थियो त्यो गीतलाई। अनि हाम्रो विनायक राई अनि तल प्रवेश दाई, हाम्रो जो किबोर्डिस्ट हुनुहुन्छ प्रवेश राई दाई, उहाँले लिरिक्स गर्नुभएको थियो।
फेरि कन्टिन्यू गर्नु नि विनायक दाइहरूदेखि
विनायक दाईले उहाँले पनि धेरै हेल्प गर्नुभएको थियो होइन। अनि त्यस्तैमा लिरिक्समा हुनुहुन्थ्यो प्रवेश राई दाई, उहाँहरूको माध्यम सबैजनाले हेल्प गर्नुभयो र फर्स्ट सङ मैले 2015 15मा चाहिँ मैले रेकर्डिङ गर्ने अवसर पाएँ। र त्यो दिन रेकर्डिङ गरेको दिन चाहिँ त्यो छोडिदिउँ न सुरु सुरुमा होइन, जे कोही जस्तो सुकै होस् आफूले रेकर्डिङ त्यो चाहना भयो नि त, एउटा फर्स्टचोटि गर्दा संसार जितेको अनुभव भयो क्या, अब मेरो गयो क्या दुःखको दिन त्यो फिल्ड भयो क्या। अनि एकदम आफ्नो गीत त्यसको 2-4 दिनमा मास्टरिङ मिक्सिङहरू सबै सिद्धियो र मेरो मोबाइलमा आएँ लिएर होइन, आमामा सुनेको सुनेको क्या, म त सुनेको सुनेको आफ्नै गीत सुनेको सुनेको हुन्छ नि एउटा अब, अनि के गरौँ कसो गरौँ, तर त्यो सुन्दा सुन्दै कति महिना वर्ष पनि बितेछ क्या भिडियो लन्च नगरी क्या त्यसमै। अनि पछि साथीभाइहरूले होइन त्यो आफै सुन्नुलाई मात्रै बनाएको टाइपको क्या। अनि त्यस पछाडि चाहिँ अनि निकाल्नु पर्ने रहेछ भन्ने भयो, अनि त्यतिकै भिडियो अलिअलि आउट गरियो त्यसको चाहिँ त्यस्तै रह्यो।
भिडियो आउट गर्नुभएको छ, हामी केही त्यसको अंश तपाईँबाट सुन्न सक्छौँ?
हुन्छ, ठिकै छ, म गिटारमै सुनाउँछु तपाईँहरूलाई, थोरै गुनगुनाएर एक लाइन सुरु गरौँ है त। विश्वासको सागरमा तिम्रो र मेरो कथा यो, विश्वासको सागरमा तिम्रो र मेरो कथा यो, जिन्दगीभर सधैँ बाँचिरहोस् बाचा हाम्रो। विश्वासको सागरमा तिम्रो र मेरो कथा यो, थामिदिन्छु यो पल, विश्वासको आधार माया नै हो। विश्वासको सागरमा तिम्रो र मेरो कथा यो।
स्वागत छ दर्शक महानुभावहरू फेरि पनि तपाईँलाई। तपाईँ हेर्दै हुनुहुन्छ कृति टेलिभिजन र यो कार्यक्रम कला र साहित्य र म कार्यक्रम प्रस्तोता रिकेश विश्वकर्मा। आज हामीसँग हुनुहुन्छ धरानका स्थानीय गायक, उदयमान प्रतिभाशाली एकजना गायक हुनुहुन्छ, मेरो आदरणीय दाइ पनि हुनुहुन्छ महेन्द्र राई। उहाँलाई कार्यक्रममा फेरि पनि स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई फेरि पनि कार्यक्रममा।
हजुर, धन्यवाद।
तपाईँको गीत साह्रै नै हामीले सुन्यौँ, राम्रो भिडियो पनि बनेको रहेछ है।
हजुर,
अब तपाईँको आउने दिनहरू चाहिँ कसरी बित्दै रहेको छ, जस्तै तपाईँको नयाँ प्रोजेक्टहरू कसरी तपाईँले बजारमा ल्याउने कोसिस गर्नुभएको छ, तपाईँको अहिले आउँदै गरेको नयाँ बन्दै गरेको क्रिएसनको बारेमा केही भनिदिनुहोस् न।
अब अहिले नयाँ सोच चाहिँ सोचहरू बढिरहेछ अझै, यसरी गर्ने त्यसरी गर्ने बढी पनि रहेछ, तर समयले पनि साथ दिए जस्तो लाग्यो क्या यो किनकि कामको चापै चापमा सोच्ने समय पनि त हुँदैन नि त, हामी कति कामहरू हतारमा गर्नुपर्ने हुन्छ। तर यो हाम्रो यो संसारभरि महामारीको कारणले अहिले लकडाउनले गर्दा चाहिँ एकदम त्यो जुन प्रोजेक्टहरूको बारेमा होइन क्रिएसन गर्ने सोच्ने टाइम चाहिँ एकदम गड गिफ्ट भइरहेछ क्या। अनि त्यसलाई चाहिँ सोच्दैछु, अब नयाँ प्रोजेक्ट छ, हुँदैछ कामहरू, मैले गरिरहेको छु। अब यो नयाँ प्रोजेक्ट चाहिँ एउटा गीत म गर्दैछु हालसालै होइन, यो रेकर्डिङ भइसक्यो। यो हाम्रो दार्जिलिङको साथी पिएसआरले र मैले दुईजना मिलेर नै लिरिक्स गरेको थियौँ, लिरिक्स कम्पोजै गरेको थियौँ। र एरेन्जमा चाहिँ हाम्रो मित्र, उहाँ पनि एकदम जल्दो बल्दो राम्रो एकजना कलाकार हुनुहुन्छ देवेश राई, उहाँले एरेन्ज गर्नुभएको थियो। त्यो गीत हाम्रो रेकर्डिङ क्रम सिद्धिसकेको छ। अब हाम्रो भिडियो लगभग यो लकडाउनको बसाइको अब महसुस गर्दैछु, अन्त्य अन्त्य आइसक्यो होला होइन यो लकडाउन, जहाँसम्म लाग्छ खुल्छ, खुलेपछि हामी यो यसको चाहिँ बिट मार्नेछौँ यो गीत हाम्रो।
भनेपछि नयाँ प्रोजेक्टको एकदमै तयारीमा हुनुहुन्छ, यसलाई आतुर हुनुहुन्छ निकाल्नको लागि पनि।
एकदम तयारी मुखमा आएर अड्किरहेको छु।
भनेपछि जस्तै तपाईँहरूले यो सिर्जनाहरू निर्माण गर्दाखेरि बनाउँदाखेरि है, जस्ता हाम्रो कलाकारहरूमा कतिपय कलाकार, म्याक्सिमम् कलाकारहरूमा एउटा कन्सेप्ट रहेको छ, काठमाडौँ गएर आफ्नो क्रिएसनहरू निकाल्दाखेरि, आफ्नो प्रतिभाहरू निकाल्दाखेरि अथवा आफूले गरेको नयाँ गीत सङ्गीत जस्तोसुकै आफ्नो क्रिएसनहरू जस्तो निकाल्दाखेरि चाहिँ बजारमा ल्याउँदाखेरि चाहिँ काठमाडौँबाट निकालेको, केन्द्रबाट निकालेको यो चाहिँ राम्रो हुन्छ भन्ने एउटा धारणा छ हाम्रो स्थानीय ठाउँ हामी अथवा पूर्वमा भनौँ अथवा जुनै कुनै एउटा कुनाबाट निकाल्दाखेरि चाहिँ यो चाहिँ चल्दैन है, राम्रो हुँदैन है, यो चाहिँ राम्रो क्वालिटीको हुँदैन है भन्ने एउटा मान्छेमा, विशेष म्याक्सिमम् मान्छेमा र आर्टिस्टहरूमा चाहिँ एउटा सोच रहेको छ। तपाईँले यसलाई कसरी लिनुभएको छ?
त्यो चाहिँ म के भन्न चाहन्छु भने होइन, होला होइन अलिकति कम हुन्छ होला, तर त्यो हुँदैमा चाहिँ जुन क्वालिटी कम हुन्छ होला उहाँहरूको महसुस होला, तर त्यो हुँदैमा चाहिँ हाम्रो पूर्वाञ्चल नराम्रो यहाँनिर हुँदै हुँदैन भन्ने चाहिँ होइन क्या। मैले पनि कतिपय गीतहरू धेरैजसो यहीँनिर गरेको छु, मेरो सबै कुरो धरानबाटै गरेँ, स्ट्रगलहरू सबै चिज धरानले नै, उहाँहरूकै धरान छ र त म भएँ होइन, धरानदेखि नै मैले सुरु गरेँ, धरानदेखि नै मैले सबै कुरो पाइरहेको छु। र यो काठमाडौँ र धरानको रेकर्डिङ उमा चाहिँ अब यस्तो भयो, तपाईँको काठमाडौँबाट चाहिँ धेरै गीतहरू आउँछ नि त, किनकि उहाँबाट हाम्रो पहिला चाहिँ हाम्रो म्युजिकको एउटा राजधानी चाहिँ हाम्रो धरान थियो, पहिला त धरान नभई हुन्थेन नि त। अब त्यस्तै अहिले म्युजिकको राजधानी चाहिँ काठमाडौँ सर्दै हाम्रो राजधानी पनि हो। अनि त्यहाँनिर चाहिँ सबै जाने रेकर्डिङ गर्ने, अब उता साथीले यता आउनु पऱ्यो यता रेकर्डिङ गर्ने, त्यो हल्लै हल्लामा हुन त सबैलाई जहाँ कलेज जहाँ आफ्नो आफ्नो अनुभव जहाँ मजा लाग्छ जहाँ आनन्द हुन्छ त्यहाँनिर गर्नुहुन्छ होला उहाँहरूले। म पनि त्यही भन्छु, अब नराम्रो चाहिँ होइन, राम्रो छ पूर्वमा पनि होइन, क्रिएसनहरू राम्रो हुन्छ म्युजिकको, काठमाडौँमा पनि राम्रो छ, यता पनि आफूलाई जहाँ इच्छा लाग्छ त्यहीँ गर्नुहुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
इच्छा अनुसार र हाम्रो पूर्वबाट हाम्रो स्थानीय ठाउँबाट हामीले दिने एउटा आउटपुट चाहिँ नराम्रो छैन, यहाँबाट पनि हामीले बेस्ट दिन सक्छौँ भन्ने तपाईँको धारणा छ।
हजुर, यहाँबाट पनि दिन सक्छौँ अभियसली।
पक्कै पनि धेरै राम्रो सोच छ।
राम्रो कर्म गऱ्यो भने त्यसरी राम्रै हुन्छ। जहाँ गएर तपाईँको जहाँनिर भन्छ नि एउटा गुलाबको फुलको थुङ्गै थुङ्गाको बिस्कुन लाएर सुत्नुहोस् होइन, गुलाबको फुल त अभियसली नराम्रो होइन, त्यो त थुङ्गै थुङ्गामाथि अर्थात् सुनकै पल्याङमाथि नै सुतेर तपाईँ नराम्रो कार्य गर्नुहोस्, त्यो त नराम्रोमै जान्छ नि त होइन।
पक्कै पनि हामीले भनिसकेपछि हामीले यहाँबाट पनि बेस्ट दिन सक्छौँ।
अन्त
जस्तै तपाईँले यही सोच राखेर म तपाईँको अहिलेको हामीले यो सेटमा, आज हामी यो बसेको सेटमा हामीले रेकर्डिङ गर्दै गरेको ठाउँमा हामी जोड्न चाहन्छौँ।
यहाँबाट अभियसली दिन्छौँ।
तपाईँले जस्तै अब यहाँ आएर एउटा भिडियो आउटपुट गर्ने, एउटा भिडियो निर्माण गर्ने एउटा तपाईँले एउटा अफिस पनि खोल्नु भएको छ है।
हजुर हजुर,
यो यहाँसम्म आउने तपाईँले के गर्नु पर्यो, कसरी एउटा सोच आयो तपाईँलाई यो निर्माण गर्नको लागि, यो विषयमा पनि छोटो जानकारी दिनुहोस् न।
यसको चाहिँ मेन चाहिँ म यो स्टुडियोको पनि मभन्दा पनि मेन चाहिँ हाम्रो आवास जुङलाई दिन चाहन्छु होइन।
उहाँ चाहिँ कोरियामा कार्यरत हुनुहुन्थ्यो। कोरियाबाट आएर चाहिँ अनि उहाँको पनि सानैदेखिको इच्छा हुँदा हुँदा साथी साथी भेट भइयो होइन। अब साथी साथी भेट भएपछि अब त्यसै त हामी एउटा म्युजिकको कुरा गरेपछि चोकमा एक कप चिया खाएर त्यहीँ दिन बितेको थाहा हुँदैन होइन। जुन यो होस् न त हाम्रो एउटा होइन, सबैजना जुन म्युजिकमा जति इन्ट्रेस्ट छौँ सबैजना एउटा भेला भएर हुन्छ नि, एउटाको कस्तो एउटा अर्कोमा नआएको कुरो अर्कोलाई थाहा हुन्छ होइन। सबै कुरो एकजनालाई ज्ञान हुँदैन, अर्को सबै सेयर गर्ने ठाउँ पनि भयो एउटा, सबै म्युजिकको एउटा माहौल बनाउन त भन्ने उसले चाहिँ अनि म पनि हाम्रो आवाज सरसँग चाहिँ कनेक्सन भयो क्या त्यहाँबाट।
तपाईँहरूले आफ्नो एउटा होम प्रोडक्सन खोल्नु भएको छ, यहीँबाट उत्पादन गर्दै आफ्नो क्रिएसनहरू प्रस्तुत गर्ने तपाईँहरूले एउटा सेन्टर खोल्नु भएको छ।
हजुर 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 हजुर।
यसले भविष्यमा राम्रो बाटोमा यसले मोडियोस्, राम्रो सफलता प्राप्त गरोस्। तपाईँको सम्पूर्ण टिमलाई पनि म बधाई दिन चाहन्छु। लगभग हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेको छौँ। जाँदा जाँदै हाम्रो कृति टेलिभिजन हेरेर बस्नुहुने दर्शक महानुभावलाई तपाईँ केही आफ्नो सन्देश दिन चाहनुहुन्छ?
म चाहिँ उहाँहरूलाई के सन्देश दिनु चाहन्छु भनेदेखि दर्शकहरूलाई चाहिँ जस्तो राम्रोलाई राम्रो भनिदिनुहोस् होइन। सिर्जना यहाँनिर कति मैले धरानमा हुन्छ नि ब्यान्ड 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 होइन, सङ्गीतकर्मी सङ्गीतकर्मी होइन, अर्को स्टुडियो अर्को स्टुडियो भयो, अर्को वादक अर्को वादक, एउटा पुरा दुश्मन दुश्मन टाइप हो क्या। एक्लै अर्कालाई नो हेल्प क्या। एउटाले एउटा सानो क्लब खोल्यो अर्थात् अर्कोले के खोल्यो त्यो आफ्नै लिङ्कै मात्रै क्या। तर त्यो होइन, सबैले राम्रो क्रिएसन गर्छ भने आफ्नोलाई होइन कलालाई दिनुहोस् क्या। जसको कला छ सबैलाई चाहिँ पुऱ्याउनुहोस्, सबैलाई बाँड्नुहोस्, तपाईँसँग जे छ सबैसँग बाँडौँ, सबैलाई अवसर दिउँ, पुरानो नयाँ जो कोही हुनुहुन्छ सबैले अवसर लिउँ, सबैलाई दिउँ, आफूसँग भएको सेयर गरौँ। र त्यो दुश्मन आफ्नो जोसँग रिस उठेको मान्छे हुन्छ, मान्छेसँग पो रिस उठेको त त्यो कलासँग त होइन नि त, सिर्जना त सिर्जनै हो नि त होइन। अब त्यो मान्छेले एउटा केही सिर्जना गर्यो भने त्यो सिर्जना पनि छि कमेन्ट क्या, ए यस्तो हुन्छ टाइपको कमेन्ट, अब नेगेटिभ खालको त्यो होइन। जुनै कुरामा पनि हामी पोजिटिभली जाउँ क्या। सिर्जना भनेको तपाईँले गरोस् चाहे जोसुकैले गरोस्, राम्रोलाई राम्रो भन्न सकौँ, नराम्रोलाई नराम्रो नै भनौँ होइन। जे जे देख्नुहुन्छ त्यही भनौँ त्यो, किनकि हरेक चिज भनेको राम्रो राम्रो, अघि पनि मैले भने राम्रो राम्रै हुन्छ, फुल फुलै हो, काँडा काँडै हो क्या। त्यही गरेर राम्रो चिजलाई हामीले चाहिँ राम्रै भन्न सकौँ क्या।
प्रोत्साहन दिउँ। जाँदा जाँदै तपाईँले धेरै राम्रो सन्देश पनि दिनुभयो है हाम्रो कृति टेलिभिजन हेरेर बस्ने दर्शक महानुभावहरूलाई।
हजुर
हामीले आफ्नो स्थानीय ठाउँबाट कसैले पनि आरिस गर्नु हुँदैन, यो गुटबन्दी नहोस्, सङ्गीतकर्मी गीत सङ्गीत जति पनि यो कला क्षेत्रमा आबद्ध हुने धेरै राम्रो सन्देश दिनुभयो तपाईँले।
हजुर त्यो हजुर मैले हजुर हजुर
एउटा प्रतिभाको कदर होस्, चाहे कुनै गुटको होइन, समूहको होइन, कुनै क्लबको होइन, धेरै राम्रो सन्देश दिनुभयो तपाईँलाई।
हजुर।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। समय मिलाएर हाम्रो कार्यक्रममा उपस्थित भइदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यतिन्जेलसम्म हामीलाई कृति टेलिभिजन हेरेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शक महानुभावहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। घरमै बस्नुहोला, अति आवश्यक काम बाहेक बाहिर ननिस्कनुहोला। यति भन्दै तपाईँहरू माझबाट म कार्यक्रम प्रस्तुता रिकेश विश्वकर्मा लगायत हामीलाई क्यामेरामा साथ दिनुहुने अर्जुन राईलाई पनि हामी विशेष धन्यवाद दिँदै तपाईँहरू माझबाट बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।